Budhasubba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी, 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 नारी।
लक्ष्मी, आजदेखि यो बच्चा सधैँको लागि समाप्त भयो।
हो आमा, आजबाट सबै कुरा समाप्त भयो।
रोरा मात्रै हुन्छ, खाना खानु पर्दैन। तपाईँले खानुहुन्न भने म आफै खानिदिन्छु।
भेटिनु भए त हामी यतिको खोज्दा भेटिहालिन्थ्यो नि।
होइन होइन, मेरो छोरीलाई कसैले केही गरेको छैन। हे भगवान, मेरो छोरीलाई जसरी भए पनि फिर्ता ल्याइदेऊ।
बच्चा हरायो भनेर सबैजना खोज्दैछन् रे। बिचरा देव भाउजूलाई त साह्रै तनाव भएको रहेछ आमा।
त देवीको भाग्यमा नि कहिले सुख नआउने भयो।
ओहो, बिहानको 7:30 बजे? यो समयमा हराएको मान्छे भेटाउनु त साह्रै गाह्रो छ।
गुरु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो आकाश बाबु, म ठिक भन्दैछु।
बहिनी, तिमीहरूले अहिलेसम्म खाना खाएको छैन क्या?
छैन दाइ।
किन नि?
खोइ, आमाले त खानै खानु भएन, हामी छुटेकोमा नराम्रो लाग्यो रे।
होइन, के भन्छ यो?
जे जस्तो भए पनि हामीले चित्त बुझाउनु पर्छ। हामीले छोरी भेटिन्छन्। तिमी नै यसरी दिन रात रोयौ भने कसरी चल्छ?
आमा, नरोनुहोस्। तपाईँलाई पनि राम्रोसँग थाहा छ नि म कर्कामा परेको छु भनेर। अब सीताले पनि सबै कुरा त्यागेर मसँग बिहे गरेर आएकी छे। मैले उसको कुरा पनि त सुन्नै पर्यो नि।
के भयो यस्तो? म त काम परेर बिहानै सहरतिर गएको थिएँ। गुम्बा बाबुले एक्कासी फोन गरेर छोरी हराई भनेर सुनाउँदाखेरि त म त छायाबाट खसेको जस्तै भएँ।
लक्ष्मी, मेरो अभिनय कस्तो लाग्यो तिमीलाई?
आमा, तपाईँले त कमाल गर्नुभयो त। म त यस्तो अभिनय गर्नै सक्दिनँ होला। साँच्चै भन्नुपर्दा तपाईँ त बिहोसै हुनुभएछ कि क्या हो भनेर मेरो त सातै गएको थियो।
यही हो तिम्रो पेट दुखेको? हँ? सीता, यो तैँले के गरेको? तैँले यस्तो गरिस् भने म गाउँलेहरू बोलाउँछु। चुप लाग बुढी।
साँच्ची आमा, तपाईँलाई एउटा कुरा भनौँ?
हुन्छ, के कुरा हो भन न।
त्यो बच्ची के भयो होली है?
के हुनु नि, नदीले बगाएर माछा सासाको चारो भइसक्यो होली नि।
वास्तवमा भन्नुपर्दा मलाई कस्तो कस्तो लागिरहेको छ। मैले त्यो नाबालक बच्चालाई आफ्नै हातले खोलामा फालिदिएँ। मैले त्यो काम आफ्नो स्वार्थको लागि गरेँ। देवी र आकाशले गर्दा मेरो जिन्दगीमा धेरै उतार चढाव आए। त्यही रिसको कारणले गर्दा मैले त्यो बच्चालाई त्यसरी फाल्नु पर्यो। म आकाशको श्रीमती हुन पाउँछु भनेर मैले यो सब काम गरेँ। मैले त्यो बच्चालाई त्यसरी खोलामा फालिदिनु गलत थियो। बिचरा त्यो नाबालक बच्चाको के नै गल्ती थियो र? मान्छेले एउटा बिरालोको बच्चा मार्दा त हात काँप्यो भन्छन्। मैले त एउटा नाबालक बच्चालाई मारेको छु। त्यो बच्चालाई खोलामा लगेर फालिदिएको छु। मेरो विचारमा पक्कै पनि अहिले त्यो बच्चा जीवित छैन होला। फेरि म बेला बेलामा यसो सम्झन्छु, हाम्री सासुआमा एकदमै कठोर हुनुहुन्छ, तर पनि उहाँले किन त्यो बच्चा आफ्नो हातबाट फ्याल्न मान्नु भएन? किन मेरै हातबाट फाल्न लगाउनु भयो? हुन त आमाले पनि बुढेसकालमा के पाप गर्नु भनेर होला, मलाई पनि कस्तो कस्तो लाग्यो। तर हामीले त्यो बच्चालाई त्यसरी खोलामा फाल्नुभन्दा कतै लगेर छोडिदिएको भए कोही बच्चा चाहिएको मान्छेले लिएर जान्थे होलान्। हामीले त्यसो गरेको भए एकदमै राम्रो हुन्थ्यो। खै मलाई त पाप पो लाग्छ कि क्या हो। अब आउने दिनहरूमा मलाई नराम्रो पो हुने हो कि? मलाई त कस्तो डर लागिरहेको छ। मान्छेहरूले रिस र आवेगमा गल्ती गरिहाल्छन्, पछि त्यही गल्ती सम्झिएर आत्मग्लानि हुन्छ। तर जे नहुनु भइसक्यो, अब म कमजोर भएर हुँदैन। अब कसैले पनि थाहा पाउँदैन त्यो बच्चा हामीले खोलामा फ्यालेको हो भनेर। यो काममा आमाको पनि सहमति छ। अब आमाले पनि मलाई केही नराम्रो भन्दै भन्नुहुन्न। मैले जे गरेँ ठिक गरेँ।
छ्या, आज त के भएको हो, घरबाट निक्लिने बेला कसको अनुहार हेरेछु, आज त माछै परेन।
तिम्रो त माछा मार्ने तरिकै भएन। माछा मार्न त चारो पनि गतिलो हुनु पर्यो नि। के माछा मार्छौ? माछा मार्नुभन्दा अगाडि त चारो पनि गतिलो हुनुपर्छ। अब राम्रोसँग चारो राखेको भए पो माछा मार्थ्यौ त।
हिजो त कति राम्रो राम्रो परेको थियो, आज त एउटै परेन।
दाइ, बच्चा बगाएर ल्याएको बच्चा।
खोइ खोइ।
ए गाउँले हो, आऊ न आऊ, कसको बच्चा बगाएर ल्याएछ?
के भयो के भयो के भयो के भयो?
त्यहाँ हेर्नुहोस् त कसको बच्चा रहेछ, बगाएर लग्यो। कसको बच्चा हो?
ओहो, बच्चा त यार बगाएर लगेछ यार, कसरी बचाउने होला?
ओहो, बच्चा त जिउँदै छ जस्तो छ त।
जिउँदो त जिउँदै छ जस्तो छ, यसो हेर्दा हात खुट्टा पनि चलिरहेको जस्तो लागिरह। यो बच्चाको बाउआमा पनि कस्तो पापी रहेछन्। पक्कै पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर नाजायज सम्बन्ध राखेर बच्चा जन्माएर फालेको हुनसक्छ। यस्तो अपराध गरेको त राम्रो होइन। यस्तो पापीलाई त जिन्दगीभर राम्रो नहोस्। हामीले कत्रो कोसिस गरौँ तर पनि बचाउन सकेनौँ।
ल अहिले यो कुरो नगरौँ, बच्चा चाहिँ बचाउनु।
कहाँ लग्यो कहाँ लग्यो, यत्रो खोला उर्लेर आएको छ, जति कोसिस गर्दा नि बचाउनै सकेन। अब कसरी बचाउने? अब बचाउन सकेको भए पुण्यको काम हुन्थ्यो, जति कोसिस गरे पनि बचाउनै सकेन। ल जानुहोस् अब तपाईँहरू आफ्नो घर, हामी पनि जाउँ दाइ माछा मारौँ।
ज्वाइँ साहब, मलाई अरू कुरा केही पनि होइन, हामीलाई यो गाउँमा नराम्रो कसैले गर्न सक्दै सक्दैन। हाम्री नातिनी चोर्ने अरू कोही पनि होइन, हाम्रो आफन्तै हुन्। हजुरले गरेर खाएको देख्न नसक्नेहरूले चोरेका हुन्। अझ सिधै भन्ने हो भने त ज्वाइँ साहब, मलाई त सम्धिनी माथि नै शङ्का छ। हुन त आफ्नो आँखाले नदेखिकन भन्न नहुने हो।
त्यही त आमा, मलाई पनि आमामाथि नै शङ्का लागिरहेको छ। तर के भन्ने, कसरी भन्ने, आफैलाई जन्म दिने आमा हुन्, एकैचोटि यस्ता कुराहरू भन्न पनि नमिल्ने। आफ्नो हातमा केही पनि प्रमाण छैन। प्रमाण नभेटुन्जेलसम्म जेलमा लान, आरोप लाउन, केही गर्न पनि मिलेन। त्यसैले आमा, मलाई त एकदमै तनाव भइरहेको छ।
सुन्नुहोस् न, उमेर पुगेकी भए पनि फर्केर आउँछ कि भनेर कुरेर बस्नुहुन्थ्यो। बिचरा त्यो नाबालकलाई जसले जता लगे पनि जे गरे पनि केही थाहा हुँदैन।
म त घरमा बस्दा बस्दा वाक्क दिक्क भइसके, एकदमै तनाव पनि भएको छ। बरु यसो कहीँ कतै खोज्न जाउँ न।
कहाँ खोज्न जाने भन त?
कसैले जङ्गलतिर लहर फाल्दै कि, कतै बारीको काल्नातिर लहर फाल्दै कि, न पानी बग्ने खोल्सातिर लहर फाल्दै कि। कतिपय मान्छेहरूको बच्चा नहुने भएको कारणले बच्चा खोजेर हिँडिरहेका हुन्छन्। न तिनीहरूलाई पो बेच्दै कि। मन बुझाउन भए पनि एकचोटि खोज्न जाउँ न।
ल जाउँ न त।
आमा, ए आमा, बाहिर आउनु न छिटो।
के भयो?
हेर्नु न, तिनैजना मिलेर कता जान लागेका।
यसो खोज तलास गर्न, मन बुझाउन गएका होला नि। बच्चा हराएकै छ, त्यसै बस्ने पनि त कुरा भएन नि।
आमा, मैले त बच्चा हराइसकेपछि आकाश देवीसँग रिसाउनुहुन्छ होला भन्ने सोचेकी थिएँ। देवीलाई छोडेर मसँग आउनुहुन्छ होला भन्ने लागेको थियो। तर खै आकाश त मतिर फर्केर हेर्न पनि चाहनुहुन्न।
लक्ष्मी, तिमी कति मूर्ख भयो कि, यति हतार नगर न। अहिले त्यसको घाउ ताजै छ, बच्चाको पिरले त्यसलाई पोलिराखेको छ। दुई चार दिन यताउता जान्छ, खोज्छ, रुन्छ, कराउँछ, त्यसपछि त थाकेर आइहाल्छ नि।
तर आमा, उनीहरू त झन् नजिक भए जस्तो लाग्छ मलाई।
अहिले त्यस्तै देखिन्छ। दुःखमा मान्छे एकअर्काको सहारा बन्छ, तर समयसँगै सबै कुरा बदलिन्छ। एक दिन खोज्दा खोज्दा थाकेर आशै हराएर बस्ने दिन पनि आउँछ। त्यसपछि आकाश फर्केर यहीँ आउँछ।
त्यो दिन म पर्खेर बसेकी छु आमा। देवीको खुसी अब धेरै दिन टिक्नेवाला छैन।
हो लक्ष्मी, अहिले हामीले केही गर्नु पर्दैन, समयलाई आफ्नो काम गर्न दिउँ। जब उनीहरू कमजोर बन्छन् त्यही बेला हाम्रो चाल सफल हुन्छ। तर लक्ष्मी, खेल त अझै सकेको छैन, खेल त बल्ल सुरु भएको छ।
आमा, असार पनि गइसक्यो, साउन पनि लागिसक्यो। यसपालि त हामीले दही चिउरा पनि खाएको छैन। मलाई त कस्तो दही चिउरा खान मन लागेको छ। आज दही चिउरा खाउँ न।
तैँले एकदम ठिक भनिस् छोरी। चिनी र दही घरमै छ, जा पसलमा गएर चिउरा लिएर आइज। अनि दही चिउरा मिठो गरेर खानुपर्छ। अनि सुन त, आलु पनि उसिन है। आलु उसिनेर अचार बनाएर दही चिउरासँगै खानुपर्छ। अनि दाइ कहाँ छ? उसलाई पनि बोला। सबैजना सँगै बसेर खायो भने झन् रमाइलो हुन्छ।
हुन्छ आमा, म पसल गएर चिउरा लिएर आइहाल्छु। सबै कुरा तयार भएपछि दाइलाई बोलाउनु पर्छ। आज त सबैजना सँगै बसेर दही चिउरा खाने हो।
हुन्छ छोरी, ल पसलमा गएर चिउरा लिएर आइहाल है। ल
आमा, म गएँ ल।
ल।
आज मेरो छोरीलाई दही चिउरा खान मन लागेछ। हुन त असारमा दही चिउरा खाने चलन नै छ। कामै कामले गर्दाखेरि साउन लागिसक्दा पनि दही चिउरा खाने माहौलै बनेन। यो बेला खेतबारीको काम एकदम धेरै हुन्छ। सबैजना बिहानदेखि बेलुकासम्म व्यस्त हुन्छन्। अब अरू परिकार बनाऊ भनेदेखि टाइम लाग्छ र झन्झट पनि हुन्छ। दही चिउरा भनेको छिट्टै तयार हुने र स्वादिलो खानेकुरा हो। त्यसैले हाम्रो पुर्खादेखि नै असारमा दही चिउरा खानुपर्छ भन्ने चलन चलिआएको हो। काममा जानुभन्दा अगाडि दही चिउरा खायो भने शरीरलाई शक्ति पनि मिल्छ र काम गर्न पनि सजिलो हुन्छ। आज त सबैजना परिवार बसेर दही चिउरा खानु पर्यो र छोरालाई पनि बोलाउनु पर्यो। सबैजना सँगै बसेर खाँदा खानाको स्वाद पनि झन् मिठो हुन्छ। हे भगवान, हाम्रो परिवारमा यस्तै सानो सानो खुसी रहिराखोस् है।
बगाएर ल्याएको रहेछ। कसको बच्चा होला? हे भगवान, कसरी बचाउने होला अब? लौ न, ए गाउँले हो, यहाँ बच्चा बगाएर ल्याएको रहेछ, आऊ न भने। लौ न गाउँले हो, बच्चा बगाएर ल्याएको छ, आऊ न, लौ न, लौ न। अब भनेपछि के गर्ने होला? लौ न नि, बच्चालाई त बगाएर लगिसकेछ, जसरी पनि बचाउनु पर्छ। लौ न, के गर्ने होला, यहाँ कसरी जाने होला? हे भगवान, हे भगवान, के गर्ने होला अब? लौ न नि, कसको बच्चा होला त यो? ल बिचरा भर्खर जन्मेको जस्तो छ, किन फाकेका होलान्? मैले यो बच्चालाई भेटाएँ, अब के गर्ने होला? यो बच्चालाई भेटेको कुरा अब मैले कसलाई भन्ने होला त? अब यो बच्चालाई कसैलाई दिउँ कि पुलिस केस पो गरौँ कि के गर्ने होला त? कतै भोलि गएर मलाई बच्चा चोरको आरोप पो लाग्ने हो कि? हुन त त्यस्तो आरोप नलाग्ला, गाउँलेहरू सबैलाई थाहा छ म कतै पनि जान्न भनेर। फेरि बच्चा बगाएर लिएर आएको प्रमाण मसँग छँदैछ। अब यो बच्चाको कपडा त सबै भिजिसकेको छ। सायद भगवान्ले मलाई नि तेरो कोही छैन, त दुखी छस्, तेरो सन्तान पनि भएन भनेर मलाई वरदान दिएको हुनुपर्छ। यो त कस्तो समय भयो, भगवान नै मेरो घरभित्र आएर उज्यालो बत्ती बाल्न आएको जस्तो महसुस भयो। पक्कै पनि यो सन्तान मेरो लागि भगवान्ले वरदान दिएकै हुनुपर्छ। अब म यो बच्चालाई आफै पाल्छु। कसैले प्रमाण लिएर आएर यो बच्चा मेरो हो भन्यो भने चाहिँ दिन्छु, नत्र भए म आफै सन्तान बनाएर पालन पोषण गर्छु। यो बच्चा भविष्यको मेरो सहारा हुनेछ। बस्ने ठाउँ पनि अलिक टाढा छ, छाप्रोमा बस्नुपर्छ। फेरि यो बच्चालाई त चिसो लागिसके जस्तो छ।
सुन्नुहोस् न दाइ, यता कसैले सानो बच्चा बोकेर हिँडेको देख्नु भएको छ त?
खोइ नानी, हामीले त देखेनौँ।
अब यो नानीलाई भोक लाग्यो होला, दुध खुवाउनु पर्ने। अब आमाको दुध त कहाँबाट ल्याउनु? अब गाई भैँसीको दुध भए पनि जहाँबाट भए पनि खोजेर ल्याएर खानिदिनु पर्ला, के गर्नु? अब यो बच्चालाई यही छाप्रोमा छोडेर जाउँ भने हेर्ने मान्छे छैन, कसरी छोडेर जानु? अब लिएरै जाउँ भने पनि कहाँबाट ल्याइस्, के गरेर ल्याइस् भनेर सबैजनाले सोध्ने होला। जेसुकै होस्, म त झुट बोल्दिनँ। यो बच्चालाई खोलाले बगाएर लिएर आएको थियो, खोलाबाट बचाएर लिएर आएको भनेर भन्छु। जेसुकै होस् जान्छु।
छोरी, जा दाइलाई बोलाएर आइज। मिठो चोखो पाकेको बेलामा बाँडी चुँडी खानुपर्छ। जे भए पनि घर परिवारलाई छुट्याउनु हुँदैन। आज त सबैजना परिवार मिलेर बसेर खानुपर्छ।
आमा, अब दाइ कतिखेर आउनुहुन्छ? भाउजूको इसारामा चल्ने मान्छे यहाँ आउन पनि भाउजूको आँखा छलेर आउनुपर्छ। बरु हामी चाहिँ खाउँ, दाइको भाग छुट्याएर छोपेर राखिदिउँ। जति बेला आउनुहुन्छ त्यति बेला खाएर जानुहुन्छ।
हुँदैन छोरी, त्यस्तो के भने कि? घरमा मिठो चोखो पाक्दाखेरि तिमीहरू दाजु बहिनीले नखाउन्जेलसम्म मेरो घाँटीबाट छिर्दैन।
जे जस्तो भए पनि जा, दाइलाई बोलाएर आइज, बरु हामी एकछिन कुरौँ। दाइ आएपछि तिनैजना सँगै खाउँला, जा।
हुन्छ। अब भाउजूलाई दाइ खै भाउजू भनेर सोधौँ भने किन चाहियो, दाइसँग के काम छ र भनेर भन्छन्। दाइ यहाँ पनि हुनुहुन्न, भित्र पनि हुनुहुन्न, कहाँ जानुभएछ त? यहाँ त भाउजू एक्लै कपडा धोएर बसेकी छिन्।
सीता, मलाई कस्तो थकाइ लागेको छ, म एकछिन भित्र गएर बस्छु है।
छोरी, दाइलाई बोलाइस् त?
बोलाएको छु आमा, आउँदै हुनुहुन्छ। दाइ, आज आमाले दही र चिउरा खाने भन्नुभएको छ, त्यही भएर दही र चिउरा खाउँ, बसौँ।
अनि आज आमा र बहिनीलाई कहाँबाट दही चिउरा खानु मन लागेछ त?
खोइ आज बहिनीलाई कहाँबाट दही चिउरा खान मन लागेछ, अनि लिएर आइज नि त भनेर पठाएको थिएँ, लिएर आइछे, अनि तँलाई पनि खान बोलाएको।
मेरो सानीले बुबु खान नपाएको कति बेर भइसक्यो। मैले बुबु लिएर आएको छु, घरमा गएर तताएर खान दिन्छु ल। मेरो सानी, मेरो मुटु, मेरो मुटु हो तिमी हो। तिमीले कति बेर भइसक्यो नि त खान नपाएको बाबाले। खोइ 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 खोइ, ए प्यारी छोरी हो तिमी, कति प्यारी छोरी ल अब घर आइपुग्न लाग्यो।
गम्बा दाइ, आज त सबै साथीहरू मिलेर हिँड्नु भएको छ त, कता जान लाग्नु भयो?
के को साथीहरू लिएर टाढा हिँड्नु नि, तिम्रै छोरी हरायो भनेर हामी त खोज्दै हिँडेको।
ए हो र गम्बा दाइ?
हो आकाश, अब छोरी नभेटिन्जेलसम्म त हाँस मार्ने कुरै भएन, त्यही भएर हामी त खोज्दै हिँडेको।
त्यही त गम्बा दाइ, सबैले त्यही भन्छन्, फेरि तपाईँहरूले त्यतातिर खोजिसक्नु भएछ। अब सबैजना यताउता बाँडेर खोज्नु त।
उतातिर त हामीले खोजिसक्यौँ, सबैले सोध्यौँ, तर कसैले पनि भेटेको छ भनेर भन्दैन। त्यही भएर तिमीहरू उता जानै पर्दैन।
गोम्बा दाई सुन्नुहोस् न, मलाई त जहाँसम्म लाग्छ मेरो छोरीलाई कसैले जङ्गलतिर या खोलाको छेउतिर अथवा झाडीतिर पो फाल्दै कि जस्तो लाग्छ। हामीले यसरी सोद्धाखेरि कोही मान्छेले चोरेको भए, लगेको भए, देखेको भए अहिलेसम्म हल्ला भइसक्थ्यो गोम्बा दाई। त्यसैले यसरी खोज्नुभन्दा पनि बरु जङ्गलतिर, खोलाको छेउतिर, कान्लामुनतिर खोजौँ न गोम्बा दाई।
हो देवी, तिमीले ठिक भन्यौ। हामी माथि जङ्गलतिर खोज्छौँ, तिमीहरू तल गएर खोला छेउतिर खोज है त।
हस् गोम्बा दाई।
ल आकाश।
दही चिउरा त कस्तो मिठो भएको छ।
त्यही भनेर त दही कति मिठो क्या है बाबु?
मिठो हुन्छ।
धेरै पछि खाएर होला क्या आमा?
होइन, एकछिन भित्र गएर आराम गर्छु भनेको मान्छे अहिलेसम्म बाहिर मुन्टिँदैनन् त। भित्रै बस्न थाले कि क्या हो? पक्कै पनि यिनी आमा र बहिनी भएको ठाउँमा गएको हुनुपर्छ। यी बुढाले मलाई कतिसम्मको हैरान गराउन सकेका, जति सम्झाउँदा पनि मान्दै मान्दैनन्। यिनी त्यहाँ गएका रहेछन् भने आमा र सासूकै अगाडि मर्ने गरी पिट्छु। गौरव, ए गौरव, होइन बाहिर आउन तिमी, बाहिर आएर मैले कपडा सबै सिकाइसकेँ। ए गौरव, किन बोल्दैनन् यिनी? भित्री मरे कि क्या हो?
आमा, सीता त कराउनु थाल्यो त, भित्री आउँछ कि क्या हो? अब के गर्ने?
त्यही भनेको त, त्यो यहाँ आयो भने त जात्रा गर्छ त्यसले, अब के गर्ने होला?
बाबु छिटो। ए गौरव, मैले जाने। ए गौरव, होइन कहाँ चाहिँ गएछ? गौरव आएको छ यहाँ?
आएको छैन। हामी आमा छोरी खाएको देखेन?
तिमी धेरै नबोला बुढी, कस्तो मर्छ। साँच्ची आएको छैन यहाँ?
छैन भनेको देखेन?
धेरै बोली नबोला, छोराको रिस तिमीलाई भेटाउली फेरि, त्यसलाई भेटु न मात्र, अझ मैले जानेकी छु।
बौलाई नि हो कि क्या हो यो त, बौलाई कि क्या?
भित्र पनि छैनन्, कहाँ चाहिँ मरेछन्? आउनु न मात्रै, यही लौरै लौरैले हान्छु।
सीता गए, भर्खर गएको थिएँ क्या त्यो। लाग्न चुप बस, अहिले फेरि आउँछ फर्केर।
ल ल ल ल ल ल ल खाऊ अनि नुनु गर्ने ल खाऊ मेरो बाबा। ल नरो नरो नरो, होइन होइन खाऊ ल ल ल ल खाऊ खाऊ छोरो खाऊ। ओ स्याबास। अनि नुनु गर्ने नरो नरो, होइन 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 निन्द्रा लाग्यो, नुनु आयो नुनु आयो, ल नुनु गर्ने ल खाऊ ल खाऊ बाबा खाऊ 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 नरौ न अब बुबु खाऊ ल ल ल ल ल भयो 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 निन्द्रा लाग्यो हो ल ल ल नुनु गर्ने है ल ल ल होइन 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 के भयो त, के भयो निन्द्रा लाग्यो ल सुत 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 नुनु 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 ल ल ल ल ल ल ल। अब मेरो छोरीलाई बुबु पनि खुवाइसकेँ। अब मेरो पुरानो साडी छ, म त्यसको झोलुङ्गो बनाएर तिमीलाई सुताउँछु। हस्। होइन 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 मेरो मुतु, ल ल ल ल ल नरिसाउ न, किन रिसाएको?
ल निन्द्रा लाग्यो, निन्द्रा लागेपछि रुन्छ नि त।
कहाँ गएको थियौ तिमी?
म भित्रै थिएँ त।
थियौ खो भित्र, अझ ठुला ठुला कुरा गर्छौ। मैले तिमीलाई भित्र जताततै खोजेँ तर तिमी भित्र थिएन। मैले कपडा धोइरहेको त तिमीले देखाएको थियौ। त्यति पानीले बल्ल बल्ल पुर्याए। अब खाने पानी पनि म आफै लिन जाउँ कि तिमी जान्छौ? जाऊ।
आमा, तपाईँले दाइलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, तर आज बिहे गरेर ल्याएको बुहारीले अन्डारमा राखेकी छे। दाइको अवस्था देख्दा त मलाई एकदमै नरमाइलो लागेको छ।
छोड्दे छोरी, आफ्नै छोरो जोइ टिङ्डे भएपछि कसलाई दोष दिनु? अब त म थाकिसकेँ। बिहान उठेदेखि बेलुका नसुतेसम्म यही घरको कुरा, यही छोरा बुहारीको मनमुटाव। कहिले त लाग्छ यही घर छोडेर हिँडु, तर के गर्नु, तिमीहरूको मुख हेर्छु फेरि म नि घरमा भइनँ भने तिमीहरूको के हालत होला जस्तो लाग्छ।
तपाईँलाई मात्रै होइन, मलाई पनि पीडा छ। दाइको अनुहार हेर्दै थाहा हुन्छ दाइ भित्रभित्रै टुटिसक्नु भएको छ। भाउजूले किन यस्तो गरेकी छे केही बुझ्नै सकेको छैन।
पहिला यही घर कति शान्त थियो, सानो सानो कुरामा हाँसो हुन्थ्यो। अहिले यही घरमा बोल्दा पनि डराउने अवस्था आयो।
आमा, हामीले बुझाउन खोज्दा पनि कुरा उल्टो बुझिन्छ। दाइले केही पनि बोल्नुहुन्न, चुप बस्नुहुन्छ। भाउजू रिसाउँछिन्, बिचमा त हामी मात्रै पिसिन्छौँ।
छोरी, आमा भएर पनि केही गर्नु नसक्दा झन् पीडा हुन्छ। छोरा बुहारी दुवैलाई माया गर्छु, तर यो झगडाले म आफै कमजोर हुँदै गइरहेको छु।
भयो आमा, पिर नमान्नुहोस्। यस्ता कुरा त उनीहरूले पनि बुझ्नुपर्ने हो। केटाकेटी होइनन्, बिहे भइसकेको छ, तैपनि उनीहरूले कुरै बुझ्दैनन्।
बाबु बाबु, नातिनीलाई भेटाइयो? नातिनीको केही खोज खबर भयो कि भएन?
खोज खबर त भयो, तर कतै पनि भेटाउन सकिएन।
हामी पनि खोज्न गएका थियौँ। यताउता वरपर सबैतिर खोज्यौँ, तर हामीले पनि कतै भेट्टाएनौँ। त्यसपछि हामी घर फर्केर आयौँ।
बुढा, हाम्रो छोरी हराउँदाखेरि आमा र लक्ष्मी पनि खोज्न गयौँ भन्दै हुनुहुन्थ्यो। के उहाँहरू पनि खोज्न जानुभएको होला त?
खै देवी, मुखले ठिक्क पारेको हुन् कि के हो? तिनीहरूको कुरै नगर। तिनीहरूको अनुहार हेर्दाखेरि त खासै हाम्रो छोरी हराएकोमा दुःख लागेको छ जस्तो लाग्दैन मलाई। तिमीलाई पनि त राम्रोसँग थाहा छ नि देवी, हाम्रो छोरी जन्मेदेखि तिनीहरूले कहिले पनि चासो लिएनन्। यदि चासो लिएको भए, छोरीको मुख हेरेको भए हाम्रो छोरी हराउँदा अलिकति भए पनि पिर लाग्थ्यो होला। उनीहरूलाई के मतलब भएर? तिनीहरूको अनुहार हेर्दा पिर परेको जस्तै थिएन। कागलाई बेल पाक्यो, हर्षना बिस्मत।
ज्वाइँ साहब पानी लिनुहोस्। छोरी, म खाना बनाउँछु, तपाईँहरू बस्दै गर्नु है, अनि खानुपर्छ।
आमा, मलाई त खान मन छैन, मेरो लागि चाहिँ खाना नबनाउनुहोस् है।
होइन होइन, खाना बनाउनुहोस्, खाना त खानुपर्छ।
फुच्चिहाल्नु त्यहाँ। अब तिमीले नि भुपु खाइहाल्यो, यहाँ आमालाई पनि भोक लाग्यो, अब माम पकाएर खानुपर्छ। हच हच, हेर्न हाँसेको। ल ल, आज पनि म काममा गइनँ, अब भोलिलाई एक ट्रक गिटी कुटेर पुऱ्याउनु छ। अब तिमी छु त, म रातभरि टुकी बालेर छोडिदिन्छु आज। अब के गर्नु, भात पकाएर खाएर काम गर्दा गर्दै उज्यालो हुने होला। अब रात पर्यो भनेर काम नगर्नु भएन त बाबा, मेरो छोरी। अब तिमी राम्रोसँग छु त, म तिमीलाई हेर्दै काम गर्छु। हच हच, कति ज्ञानी, कति ज्ञानी, कति ज्ञानी, कति ल ल ल, राम्रो छ छु त है। आया आया आया, दाउरा चिसो चिसो रहेछ, कहिले बन्ने हो त यो? पानी परेर सबै भिजाएर रहेछ दाउरा।
सीता, तिमी किन यसरी रिसाएकी? यसरी नरिसाउ न। बुढाबुढी यसरी रिसायो भने त जीवन कसरी अगाडि बढ्छ भन त? सीता।
सीता, यता फर्क्यौँ सीता, सीता।
मेरो धेरै दिमाग खराब नगर। किन आएको मसँग सुत्न? गएर सुत न तिम्रो आमासँग। बिहेपछि पनि आमा र बहिनी चाहिने भए मलाई किन बिहे गरेर लिएको? के तिमीहरू सबजना मिलेर मलाई नोकर्नी बनाउन बिहे गरेको? जाऊ तिम्रो आमासँग गएर सुत। मैले के भने सुनेनौ?
हेर्नुहोस् त आमा, त्यो सीताले दाइलाई कतिसम्म हेपेकी।
छोड्दे छोरी, त्यस्तै हो। जीवनमा सबै कुरा जानेर बुझेर पनि अन्जान जस्तो भएर बस्नु पर्दो रहेछ। भयो छोरी, सुत।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।